श्री गढीमाई पञ्चवर्षीय महामेला 2081। कारण।
दर्शकवृन्द, यति बेला हामी बारा जिल्लाको बडी गढीमाई नगरपालिका 1 स्थित गढीमाई मन्दिरमा छौँ र गढीमाई मन्दिरमा हरेक 5 वर्षमा मेला लाग्ने गर्दछ। यो गढीमाई मन्दिर हिन्दू धर्मावलम्बीहरूको धार्मिक गढ नै हो, यहाँ आस्थाको गढ हो र हामी आजदेखि हरेक दिन प्राइम टेलिभिजन मार्फत अबको 15 दिनसम्म तपाईहरूलाई यहाँको प्रत्यक्ष प्रसारण देखाउनेछौँ। मङ्सिर 1 गतेदेखि यहाँ मेला सुरु भएको छ, हरेक 5 वर्ष मेला। र यो मन्दिरमा विशेषतः बलि प्रथाको कारणले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचलित छ र नेपाल मात्रै नभएर यहाँ भारत लगायत विश्वका जहाँ चाहिँ हरेक हिन्दू धर्मावलम्बीहरूको, जसलाई हिन्दू धर्ममाथि आस्था छ, त्यहाँबाट दर्शकहरू आउने गर्दछन् र मङ्सिर 1 गतेदेखि नै यहाँ मेला सुरु भइसकेको छ। यद्यपि मूल पूजा भन्ने 23, 24 र 25 गते हुनेछ। त्यसैगरी मङ्सिर 1 गतेदेखि पूजा सुरु भएदेखि नै यहाँ लाखौंको संख्यामा नेपाल तथा भारतबाट भक्तजनहरू आउने गर्दछन् र आज केही छिनपछि उपराष्ट्रपति रामसाहेब प्रसाद यादव यहाँ आउने भएको हुनाले पनि सुरक्षा व्यवस्थाहरूलाई अलि कडा बनाइएको छ भने अन्य भक्तजनहरू भने बिहानैदेखि यहाँ लाइन लागेर अहिले पूजाको लागि लाइन लाग्नु भएको छ। र आज हामी दर्शकहरूसँगको प्रतिक्रिया, त्यसै गरी गढीमाईको विशेषता र यहाँ को को आउनुहुन्छ, गढीमाई किन स्थापना भएको हो, गढीमाईमा के कस्ता श्रद्धालुहरूको आस्था छ लगायतका विषयमा यहाँहरूलाई जोड्नेछौँ। तपाईँहरू कुन ठाउँबाट आउनु भएको?
हामी चाहिँ वीरगन्जबाट आएछौँ। वीरगन्जबाट।
अनि यो गढीमाईको आस्था के छ, के सुनेर आउनु भएको छ, सधैँ आउनुहुन्छ कि यो वर्ष पहिलोचोटि हो?
हामी चाहिँ सधैँ आउने गर्छौँ र हामी चाहिँ आस्थाप्रति धेरै त्यो हुन्छ।
तपाईँ कुन ठाउँबाट आउनु भएको?
हजुर, म पनि वीरगन्जमै हो। हजुर,
अन्य कुन कुन ठाउँबाट मान्छेहरू आउँछ?
भारत र नेपालको विभिन्न, भारतको विभिन्न सहरबाट मान्छे यहाँ आउने गरेछ। 5 सालपछि लाग्ने गरेको यहाँको मान्छेहरूको जुन डिमान्ड मतलब इच्छा हुन्छ, जे पुरा भएकोमा 5 सालपछि चढाउन पनि हुन्छ। 5 बलि त्यो बलि दिने प्रथा यहाँ नेपालमा मतलब यहाँ गढीमाईमा राख्ने गरेछ। धेरै भक्तजनहरू इन्डियाबाट पनि आउँछ, अन्य देश पनि आउनु गर्नेछ यहाँ नेपालमा।
अनि व्यवस्थापन कस्तो छ अहिले यताको?
अहिलेसम्मको व्यवस्थापन हेर्दा त धेरै राम्रो लाग्यो। प्रहरीहरू अन्य टोलीहरूले जुन व्यवस्थापन गरेछन् धेरै राम्रो गरेछन्, मलाई राम्रो लाग्यो। आउने दिनमा पनि राम्रै गरोस् भनेर मलाई चाहना एउटा छ।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी गढीमाई दर्शन गर्न आएका दर्शनार्थीहरूको प्रतिक्रियाहरूलाई तपाईँहरू माझमा जोडिरहेका छौँ र अबको केही छिनपछि उपराष्ट्रपति पनि आउने भएको हुनाले अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ। यद्यपि यहाँ दर्शनार्थीहरूलाई भने अहिले दर्शनको लागि खुल्ला गरिएको छ र हामी देख्न सक्छौँ करिब बिहान 3-4 बजेदेखि नै यहाँ लामो लाइन लाग्ने गर्दछ र यो लाइन साँझसम्म जारी रहन्छ गढीमाईको दर्शनको लागि। तपाईँ कुन ठाउँबाट आउनु?
जनकपुरबाट।
जनकपुरबाट। हामी यहाँ देख्न सक्छौँ नेपालका विभिन्न ठाउँहरूबाट आउने गर्छन्। त्यसै गरी विशेषतः भारतको बिहार र उत्तर प्रदेशबाट पनि थुप्रै दर्शनार्थीहरू यहाँ आएर गढीमाईलाई पूजा गर्ने गर्छन्। यद्यपि गढीमाईको मूल पूजा भन्ने 23, 24 र 25 गते रहेको छ, तैपनि दर्शनार्थीहरू चाहिँ मङ्सिर 1 गतेदेखि नै यहाँ आउने गर्नुहुन्छ र हामी विभिन्न दर्शनार्थीहरूको प्रतिक्रिया पनि जोडिरहेका छौँ यहाँहरूमा। बुवा, तपाईँ कुन ठाउँबाट आउनु भएको?
हामी चितवनबाट आएको,
अनि गढीमाईको फर्स्टचोटि आउँदै हुनुहुन्छ या
पहिलोचोटि आएको हो हामी, फर्स्टचोटि हो, पहिलोचोटि।
अनि कहाँबाट चाहिँ सुन्नुभयो गढीमाईको विशेषता, गढीमाईको के छ भनेर?
हाम्रो छोराछोरीहरू आएको थियो पहिला, अनि जाउँ यसपालि अब 5 वर्षमा खोल्ने मेला भनेर भन्नु, अनि त्यसो भएर हामी दर्शन गर्न भनेर आएको भयो।
अनि कति बजीदेखि यो लाइनमा लाग्नु भएको छ?
हामी त्यही 8:15बाट।
अहिलेसम्म लाइनमा लाग्नु भएको छ। अनि व्यवस्थापन कस्तो रह्यो?
व्यवस्थापन राम्रो रहेछ, जे होस् व्यवस्थापन एकदम ठिक छ।
अनि यहाँसम्म पुग्न चाहिँ कतिको सहज छ बाटोघाटो?
एकदम एकदम आउँछ, आउनलाई एकदम ठिक छ।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी गढीमाईमा यहाँको दर्शनार्थीहरूको प्रतिक्रियालाई विशेष त जोडिरहेका छौँ र गढीमाईमा हुने हरेक गतिविधिहरूलाई अबको 15 दिनसम्म हामी तपाईँहरू माझमा जोडिरहनेछौँ। गढीमाई मेला नेपालको महाकुम्भको रूपमा पनि चिनिन्छ। यहाँ नेपाल मात्रै होइन, भारतबाट पनि थुप्रै दर्शनार्थीहरू आउने गर्छन्। भारत मात्रै, नेपाल र भारत मात्रै होइन, जसले हिन्दू धर्ममाथि आस्था राख्नुहुन्छ उहाँहरूको आस्थाको गढ गढीमाई हुने गर्दछ। र विशेष त मूल पूजा 23, 24 र 25 गते भए पनि मङ्सिर 1 गतेदेखि नै यहाँ गढीमाईको पञ्चवर्षीय मेला लागेको छ र मेला लागेदेखि नै श्रद्धालुहरूको त्यतिकै भिड हामी देख्न सक्छौँ। म फेरि पनि कुराकानीले जोड्छु, तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हामी कलैयाबाट आएको। हजुर हजुर,
यहाँको स्थानीयको हिसाबले चाहिँ अहिलेसम्मको व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ। हजुर
हरेक दिन आउनुहुन्छ दर्शन गर्न?
हजुर, यहाँ आएपछि आउँछौँ।
हरेक दिन।
हरेक दिन होइन, जब जब आएपछि आउँछौँ।
अनि यहाँ अन्य कुन कुन ठाउँबाट आउनुहुन्छ दर्शनार्थीहरू? यहाँ त स्थानीय पनि हुनुहुन्छ थाहा होला।
हजुर, यहाँबाट पनि अब बाहिरबाट पनि आउनुहुन्छ अनि यहाँबाट पनि मान्छेहरू धेरै आउँछ नि त, नेपालको हरेक ठाउँबाट मान्छेहरू आइरहन्छन्।
अनि जसरी यो गढीमाई एउटा नेपाल मात्रै भएर विश्वभरको हिन्दू धर्मावलम्बीहरूको आस्था केन्द्र रहेको छ, यसरी यहाँको जुन गढीमाई मेला छ यसले चाहिँ यहाँको स्थानीयको दिनचर्यामा चाहिँ कस्तो किसिमको प्रभाव पारेको छ, स्थानीयहरूलाई कतिको फाइदा पुग्छ?
धेरै फाइदा पुग्छ होला।
धन्यवाद। तपाईँ चाहिँ कुन ठाउँबाट आउनु?
रौतहट। हजुर हजुर,
चोटि आउनु भएको? पहिला
पहिलोचोटि हो, पहिलोचोटि। हजुर,
गढीमाईको बारेमा कहाँबाट सुन्नु भएको छ?
पहिल्यैदेखि सुनेको हो हामी।
के सुन्नु भएको छ अलिकति भनिदिनुहोस्।
गढीमाईको मेलाहरू पहिल्यैदेखि लाग्छ भन्ने कुरा थाहा भएको थियो। गढीमाईको मेला पहिल्यैदेखि लाग्छ भन्ने थाहा भएको थियो।
दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ अहिले पनि करिब लाखौंको संख्यामा भक्तजनहरू बिहानैदेखि आउने गर्छन् र यहाँ हरेक दिन हामी हिजो मात्रैको तथ्याङ्क लिँदाखेरि पनि करिब 5 लाख दर्शकहरूले दर्शन गरिसकेका छन् र आयोजकहरूसँग कुरा गर्दाखेरि करिब 1.5 करोड भन्दा माथि दर्शनार्थीहरू हरेक 5 वर्षमा यहाँ आएर दर्शन गर्ने गर्छन् भने अन्य बेलामा पनि श्रद्धालुहरू यहाँ आउने गर्दछन्। र अबको केही क्षणमै उपराष्ट्रपति रामसहाय प्रसाद यादव आएर पनि विशेष पूजा गर्ने हुनाले पनि यति बेला हामी सुरक्षा व्यवस्थाहरूलाई अलिक कडा बनाइएको देख्न सक्छौँ र विभिन्न श्रद्धालुहरूसँग पनि हामी प्रतिक्रिया जोडिरहेका छौँ। बुवा, कहाँबाट आउनु भएको त?
हामी वीरगन्जबाट, वीरगन्ज।
तपाईँ त आइराख्नुहुन्छ होला है।
8 पटक भयो, 8 पटक।
अहिलेसम्म के कस्तो परिवर्तनहरू पाउनुभयो?
अब यहाँ त धेरै परिवर्तन भयो। पहिला बाटै थिएन, केही थिएन।
पहिला कस्तो थियो,
पहिला बाटै थिएन, खेतै खेत यस्तो व्यवस्थित थियो। अहिले धेरै व्यवस्थित छ,
अहिलेको व्यवस्थापन कस्तो छ?
राम्रो छ, एकदम राम्रो छ, राम्रो छ।
अनि अन्य कुन कुन ठाउँबाट आउँछन् त यहाँ श्रद्धालुहरू?
यहाँ त जहाँ त इन्डियाबाट पनि आउँछ, यहाँ त इन्डियाबाट पनि आउँछ।
अनि सधैँ यस्तै भिड हुन्छ एक महिनासम्म?
होइन, अब यो मेलाभरि त योभन्दा भिड हुन्छ। आज त सुरुवात भयो, योभन्दा भिड हुन्छ।
अनि मेला बाहेक अन्य बेलामा चाहिँ मन्दिरमा कति?
यहाँ पनि हुन्छ, हरदम आइरहन्छ मान्छे। तर मेलामा चाहिँ धेरै भिड हुन्छ, तर अरू बेला पनि कमी हुँदैन, मान्छे आइरहेको छ, आइरहेको।
हामी विभिन्न दर्शनार्थीहरूसँग पनि प्रतिक्रिया जोडिरहेका छौँ र नेपाल लगायत भारत त्यसै गरी अन्य मुलुकका हिन्दू धर्मावलम्बीहरू यो गढीमाई मेला अवधिभरि यहाँ आउने गर्छन् र विशेष त यो गढीमाईको मेला बलिको कारणले पनि अन्तर्राष्ट्रिय स्तरमै चिनिएको छ। यहाँ 23 गते मूल पूजा सुरु भएपछि चाहिँ पञ्चबलिको आयोजना गरिन्छ र हामी विभिन्न प्रतिक्रियाहरूलाई जोडिरहेका छौँ। तपाईँहरू कुन ठाउँबाट आउनु भएको?
मेरो घर रौतहट जिल्ला हो, दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 3 मोचरी भन्ने ठाउँ हो। हामी यहाँ गढीमाईको दर्शन गर्नको लागि आएको। यहाँ परम्परादेखि विश्वमा अति बलि चढ्ने र सबैको मनोकामना पुरा गर्ने मा गढी माताले सबैको कल्याण गरून् भनेर यहाँ दर्शन गर्न आएको।
अनि तपाईँ कतिचोटि आउनुभयो अहिलेसम्ममा? 5 वर्ष यो मेलामा कतिचोटि आइसक्नु भएको?
तर दुई तीन चोटि आएको, तर यसो यो बाटो वीरगञ्ज जाँदाखेरि सधैँ माताको चरणमा दर्शन गर्ने कोसिस गर्छु, किनभने यहाँ एकदम जगदम्बा हुनुहुन्छ, आदि शक्ति हुनुहुन्छ। हाम्रो सनातन धर्मको लागि एउटा चाहिँ आस्थाको केन्द्र हुनुहुन्छ। यो सनातन धर्मलाई जोड्ने ठुलो माताको चाहिँ शक्ति छ।
अनि जस्तै पहिला आउँदाखेरि र अहिले आउँदाखेरि के परिवर्तन पाउनुभयो?
धेरै परिवर्तन छ, पहिले र अहिलेमा धेरै परिवर्तन छ। यहाँ राम्रो व्यवस्था, यहाँको स्थानीय निकाय, स्थानीय सरकारदेखि लिएर यहाँ स्थानीय चाहिँ यहाँको जुन चाहिँ आम जनता हुनुहुन्छ उहाँको श्रद्धालुहरू भक्तजनहरूप्रति एकदम राम्रो सद्भाव, राम्रो चाहिँ एक व्यवहार र हरेक चिजले यहाँ चाहिँ पहिलेभन्दा धेरै सुव्यवस्थित भएको छ।
अहिलेको व्यवस्थापन के लाग्यो? के व्यवस्थापनको लागि कमी कमजोरीहरू पनि छन् कि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
र यहाँ पहिलेको अहिलेको दर्शनको पनि बडा सुव्यवस्था राम्रो छ, एकदम सिस्टमेटिक तरिका से छ। यहाँ बुढापाकाहरूको लागि यहाँ चाहिँ एकदम राम्रो किसिमले चाहिँ ल जो अलि हिँड्न सक्दैन तिनीहरूको लागि पनि राम्रो व्यवस्था छ। जो होस् यहाँ मैले हेर्दाखेरि हरेक किसिमले राम्रो छ र दिनानुदिन झन् यहाँ आस्थाले गर्दाखेरि देश विदेशको मान्छेहरू आइरहेछन्। बहुत राम्रो व्यवस्था छ।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी गढीमाईबाट यहाँहरूलाई प्रत्यक्ष यहाँ आएका दर्शनार्थीहरूसँगको प्रतिक्रिया र यहाँको दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। वास्तवमै गढीमाई मन्दिर जो चाहिँ अन्तर्राष्ट्रिय रूपमै एउटा नेपालको महाकुम्भको रूपमा चिनिन्छ, तर सङ्घीय सरकारले यसको प्रवर्धन गर्न नसक्दाखेरि जसरी जुन यसको महत्त्व छ त्यो महत्त्व अझै विस्तारित हुन सक्थ्यो। सरकारले यदि ध्यान दिन सकेको भए अझ पनि यहाँ धार्मिक पर्यटनको ठुलो सम्भावना रहेको छ। र हामी गढीमाईबाट यहाँका दर्शनार्थीहरू, त्यसै गरी यहाँ आउने विभिन्न उच्च पदस्थ व्यक्तिहरूसँगको प्रतिक्रिया र गढीमाईको विशेषताको बारेमा विशेष त यहाँ जो यहाँको जानकारहरू हुनुहुन्छ उहाँहरूसँगको प्रतिक्रियाहरूलाई यहाँहरू माझमा निरन्तर जोडिरहेका छौँ।
श्री गढीमाई पञ्चवर्षीय महामेला 2081।